दर्शकवृन्द नमस्कार। त्यो यात्राको सोह्र श्रृङ्खलामा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज हामी भारतको व्यस्त सहर सिलगढीमा आइपुगेका छौँ। हामी यहाँ अवस्थित विधान मार्केटभित्र छिर्नेछौँ। त्यहाँको हर एक अवस्था सबै हजुरहरूलाई अपडेट गराउँदै जानेछौँ।
हाम्रो नेपालमा चाहिँ ठुलो स्क्याम भइरहेको छ क्या यसको विषयमा, किनभने यो नेपालमा अहिले दाइलाई भन्यो भने अन्तिममा 100 रुपियाँमा दिन्छन् होइन, तर नेपालमा चाहिँ 1500 रुपियाँ गोटा।
यस्तै यस्तै कुराहरूलाई हामी अँगाल्दै त्यहाँ कतिको महँगाई छ भन्ने कुरो हजुरहरूलाई आज हामी स्पष्ट रूपमा देखाउने प्रयास गर्दैछौँ।
यहाँबाट कला मन्दिरबाट छिर्दा हुन्छ त,
आशा छ हजुरहरूलाई यो भिडियो मनपर्छ।
कला मन्दिरबाट छिर्दा हुन्छ क्या।
कृपया यसरी नै हामीलाई साथ सपोर्ट र माया गर्दै जानुहोला।
नमस्कार, त्यो यात्राको सोह्र श्रृङ्खलामा आज हामी भारतको व्यस्त सहर सिलगढीमा आइपुगेका छौँ। आज हामीले यस ठाउँमा हाम्रो त नेपालमा त धेरै नै महँगाई छ भने आज हामी यो ठाउँमा आइपुगेका छौँ। आज हामीले सिलगढीको विधान मार्केटभित्र छिरेर हजुरहरूलाई यहाँको महँगाई कतिको के छ, कतिको सस्तोमा सामानहरू पाइन्छ, हरेक चिज हजुरहरूलाई अपडेट दिँदै जानेछ। अब भने हामी मार्केटभित्र नै छिर्न गइरहेको छौँ। यतिखेर हामी सेवक मोड यानि कि सिलगढीको व्यस्त एकदम मेन चोक सेवक मोडमा हामी आइपुगेका छौँ। अब भने हामी भित्र नै जाँदैछौँ। अब भने हामी यतिखेर मार्केटभित्र नै छिरिसकेका छौँ। यो चाहिँ यता दक्षिणपट्टिबाट छिर्ने, उत्तरपट्टिबाट छिर्ने ठाउँ हो। हजुरहरूले बाटोमा देख्नुहुन्छ सबै पानीपुरीको स्टलहरू। यहाँ चाहिँ प्रायः नेपालीलाई लुट्न मात्रै बसेको भन्नुपर्छ क्या। अस्ति हामी लास्ट टाइम आउँदाखेरि पानीपुरी खाएको, ओ my God, ल हेर्नुहोस्, हामी सबै यहाँभित्र छिरेर हजुरहरूलाई देखाउने प्रयास गर्छौँ। सायद नै गाली नगरोस् आजको यो एपिसोडमा। फेरि युवन भित्र छिरेर पुरा भिडियो बनाएर बोनी बिग्रियो भनेर गाली दियो भने त। हामी यतिखेर मार्केटभित्र नै छौँ। बाटो सानो भएको कारणले गर्दा चाप एकदमै बेसी हुन्छ यहाँ, एकदमै धेरै। यहाँ चाहिँ हाम्रो काका ग्राहक पर्खेर बसिराख्नु भएको छ। यहाँ एकदम सेल लागिरहेको छ, यो सोध्नु यहाँ पुरा सेल है। अब यहाँ प्रायः सेल बाई सेल मात्रै लागिरहेको हुन्छ। हामी यतिखेर मार्केटभित्र नै प्रवेश गरिसकेका छौँ। यो चाहिँ यहाँको सिलगढीमा अवस्थित विधान मार्केट। हामी यतिखेर मार्केटभित्र नै घुम्ने प्रयास गरिरहेका छौँ। ठुल्ठुलो सेल्फी स्टिकहरू हेर्न यहाँ हो गया। अब भने हामी यतिखेर मैले चाहिँ यहाँ त्यो भाइले कति 200 कति भन्थ्यो यसको दाम 250 भन्थ्यो नि हामीलाई भन्न चाहिँ त्यो मान्छेले 250 भन्थ्यो, तर अन्तिममा दियो 150मा दियो, केही छैन। आज फेरि हामीले ल्याउन बिर्सेछौँ होइन। हामी यतिखेर मार्केटको ठ्याक्कै तल्लोपट्टिको भागमा निस्केको छौँ। अब फेरि हामी यहाँबाट फेरि लेफ्ट लिएर हामी फेरि उतै नै मार्केटतिर नै जान्छौँ। त्यहाँभित्र अझै नै धेरै कुराहरू हजुरहरूलाई आज देखाउन बाँकी नै छ। हामी यहाँ यो ट्राइपोड किन्ने चक्करमा चाहिँ यतापट्टि आइपुग्यो। अब हामी फेरि मार्केटतिर नै जाने प्रयास गर्दैछौँ। यहाँबाट चाहिँ यता त्यो सिलगढीको गल्ली। अब हामी एकछिनमा अलि हजुरहरूलाई यहाँको गल्ली पनि देखाउने प्रयास गर्छौँ। आशा छ हजुरहरूलाई आजको यो हाम्रो भिडियो खुब मनपर्छ। अब चाहिँ हामीले यहाँ सिलगढीको स्पेसल मोमो चाख्न आँट्दैछौँ। मेरो साथीले चाहिँ यहाँ पहिले बस्थ्यो, उसलाई थाहा थियो नि त यहाँ कहाँ मिठो पाउँछ भनेर। त्यही कारणले गर्दा आज चाहिँ म र मेरो साथी यहीँ त्यसको पुरानो मोमो अड्डामा आएको छौँ। Let's see, हेरौँ मिठै होला। कितना पीस आएगा भैया एक प्लेट में? एक प्लेट में फिर तो साला हाउसफुल हो जाएगा एक ही प्लेट में। मलाई हिन्दी बोल्न त्यति साह्रो आउँदैन, र पनि म यहाँ प्रयास भने गरिरहेको छु दाजुसँग। यता डोसा बन्दैछ, यता मोमो रेडी भयो हाम्रो, उतापट्टि ग्राहकहरू हुनुहुन्छ। ल लि त भाइ, चाख। फाइनली यहाँ मोमो चाहिँ आइपुगेको छ। मेरो हाब्रे साथीले अब तन्काउन आँट्दैछ। हामी अब कसो दामी छ। अब भने हामीले त्यस ठाउँमा मोमो खाइसकेर हामी खास त एक प्लेट खान छिरेको, तर 4 प्लेट खाइएछ मिठो भएर, त्यस्तै हो होइन, मिठो भएपछि को यहाँ र मेकअपको सामानहरू। बा मेरो बुढीलाई चाहिँ यहाँ लिएर आउनु पर्ने क्या एकचोटि, यहाँ लगाएर छोडिदिनु पर्ने मेरो छोरीलाई यतापट्टि। अनि हामी यता हङकङ मार्केट भनेपछि पल्लोपट्टि, हामी त अझै पल्लोपट्टिबाट छिर्ने हो कि, हामी त्यो उताको साइडबाट आएको थियौँ नि त नि। ए पानीपुरी लास्टै महँगो लिँदो रहेछ यार। अस्ति हाम्रो कति रुपियाँ खाइदियो? वाह, मेरो छोरीको फेभरेट। यतिखेर हामी मार्केटमा हिँड्ने क्रम जारी नै छ हाम्रो। यहाँबाट कला मन्दिरबाट छिर्दा हुन्छ त, कला मन्दिरबाट छिर्दा हुन्छ क्या, यतैबाट जानु ठिकै छ। तर मलाई सायद किन हाम्रो नेपालमा महँगाइ भयो त्यस्तो मलाई खासै फरक लागेन यार। यो यहाँ र उता। यता छ भाइ कला मन्दिर। अब हामी जानुपर्ने अब यतिखेर कहाँ भन्दा सब्जी मन्डी होइन, होइन ओ दाजु 6वटा, अघि 100मा 2टा भन्दै थियो, 100मा 6वटा भन्दैछ। अब एकछिनमा 100मा 10वटा दिन्छ यसले। होलसेल कपडा, त्यो होलसेल कपडा। हामी अझै नै आज हजुरलाई सिलगढीको चाहिँ हामी चप्पा चप्पा देखाउने प्रयास गरिरहेछौँ। रमाइलो लागिरहेछ मलाई चाहिँ जहाँसम्म यहाँ भ्लग गर्दै हिँड्नलाई। अब हामी मेरो यहाँ सामान बनाउनु दिएको थियो, त्यो कारणले गर्दा अब हामी त्यो सामान लिनको लागि अगाडि नै जाँदैछौँ। यो चाहिँ यहाँको अब उहाँहरू नै डान्समा अगाडि सब्जी मन्डी छिर्ने ठाउँ होइन यो। यहाँ पुरा सब्जी नै सब्जी छ यहाँ होलसेल। मेरो सामान लिन जान्छौँ, त्यसपछि हामी फेरि ब्याक भएर ब्याक नै हुन्छौँ। एस you know म तबला बजाउँछु अब प्रोग्रामको जानलाई। हो गया, अब दे दो महाराज। यतिखेर चाहिँ म ठ्याक्कै त्यो सब्जी मन्डी छिर्ने बाटोमा छु होइन, त्यो गेटमै छु। मैले चाहिँ यहाँ मेरो इन्स्ट्रुमेन्ट बनाउनु दिएको थिएँ हाम्रो एकजना हाम्रो भन्दा पनि हामी प्रायः नेपालमा बस्ने, पूर्व झापामा बस्ने तबला बजाउने जति पनि साथी हुनुहुन्छ उहाँहरूले चाहिँ प्रायः उहाँ दाइलाई पनि दिनुहुन्छ। धेरै वर्ष पुरानो हाम्रो चिनजान हो दाइसँग, मेरो लगभग दाइसँग चिनजान भएको मेरो 5-6 वर्ष, 6 साल से भी ज्यादा हो गया ना आपसे चिनजानहरू। हामी 6 वर्षभन्दा पनि पुरानो चिनजान हो क्या। म बिचमा ग्याप भयो, म काठमाडौँ गएँ, काठमाडौँ गएर उतै उतै सामान बनाउन थालेँ, त्यो कारणले गर्दा आउनु पाएको थिइनँ। आज धेरै वर्षपछि दाइसँग भेटघाट भएको छ। दाइले मलाई लाग्छ दाइले राम्रै सामान बनाइदिनु होला। भैया सामान कैसे बना दिया आपने? ठीक बना, बढ़िया है ना? एक नंबर में बना दिया है ना? अब इससे तो मेरा एक वर्ष निकल जाएगा ना, एक साल तो।
हाँ, एक साल आराम से चला जाएगा।
हाँ, फिर तो फिर पैसा कमा के फिर आएंगे। टिकट अनलाइन अहिले त यता त के चिज सस्तो पाए लिएर जाने सोच थियो, तर खासै चिज सस्तो भन्ने मलाई लागेन। यो मेरो तबला बनाउनु पनि उहाँ त नेपालमा थोरै महँगो लिन्छ भनेर यहाँ आएको हो, तर यहाँ पनि भाउ बढेछ। अब हामी यहाँबाट फेरि दाहिने नै लिएर अनि हामी किन यहाँबाट फेरि यताबाट फेरि हाइवे छेउबाट हिँड्नुपर्छ क्या। हुन्छ, यताबाट हिँड्न त ल। अघि यो बाटो आएको होइन, उताबाट आएको। मलाई यहाँ आएर रिक्सा चढ्न चाहिँ खुब मन थियो, तर रिक्सा चाहिँ चढ्न पाइएन यहाँ। केही छैन, मलाई रिक्साको अनुभव गर्न मन लागिरहेको थियो। मलाई यहाँ आएर चाहिँ नि होइन, एकदम रिक्सा चढ्न मन थियो क्या यो। होइन नि, अब पुरा पहिले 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 रिक्सै मात्रै थियो नि होइन साधन। हाम्रो कप्तानबारी, संसरे, बिर्तामोडबाट रिक्सा कुद्थ्यो। चस्मा पचास यहाँ अहिले भन्न 200 भन्छ कि ल्याङ गर्दै गयो भने 100मा दिन्छ। हामी यताबाट पर निस्क्यौँ ल, जाउँ। अहिले यतिखेर यहाँ माथि क्यामेरामा म भन्दा पनि ठुलो गुडिया देखिरहेको छु क्या। बाफ्रे, कत्रो हो। यो ज्याकेटै ज्याकेट, ज्याकेट
दो पैकेट 100, दो पैकेट 100।
अघि 100मा छवटा भन्दै थियो नि त्यहाँभित्र। यहाँ दुईटालाई 100 रुपियाँ भन्दै थियो, त्यहाँ छवटालाई 100 रुपियाँ भन्दै थियो। आया, अब हामी यतिखेर मेन बाटोमै आइपुग्न आँटेका छौँ। निकै नै व्यस्त छ यो सहर सिलिगुडी, प्राय जहिले नै यत्तिकै नै व्यस्त हुन्छ यो सहर। नेपालको काठमाडौँ जतिकै हो, काठमाडौँ नै भन्दा पनि हुन्छ यताको मान्छेको लागि। चिया खाने हो, त्यहाँ चिया खाएर अनि निस्किने हो। यहाँ त अब दार्जिलिङ सिक्किमहरूबाट त सामानहरू सौदाहरू ठुल्ठुलो गर्नु पर्दा त यता आउनुपर्छ नि, ठुल्ठुलो हस्पिटलहरू भयो सामानहरू लिनलाई है। यहाँको आउने सबै कस्टमरहरू प्रायः यहीँको लोकल भन्दा पनि म्याक्सिमम् बाहिरकै आउँछ नि इभन। यहाँ लोकलले त के किन्छ र, यहाँ त लोकललाई त बेच्दै ठिक हुन्छ।
ये बाहिर बिजनेस
बिजनेस पनि बाहिरैले गरेर गर्छ यहाँ नि।
यो गेटवे हो नि त, उसको डुवर्स।
ए अँ, त्यो मेन ठाउँ हो नि त नि। अब भने हामी यतिखेर शिवक मोडलाई पार गरेर हामी पारिपट्टि जाने प्रयास गर्दैछौँ। यहाँ फेरि गाडी एकदमै, गाडीको चाप निकै नै छ यहाँ। मेरो क्यामेराम्यान साथी पारी पुगेको छ, म यता वारीवारीबाट कटिसकेँ, ऊ अझै पारी नै घुमिरहेको छ, घुमिराखोस्। आया, म कहाँ उता घुमेको त तिमी? के साह्रो भिड हो यार।
ओए।
आया, दाइ चिया छ, चिया छ, चिया चाय लगाइदिनु, दुइटा स्पेसल चिया बनाइदिनु न तपाईँको हातको। धेरै वर्ष पहिले आउँदा त यहाँ बहुत खान्थेँ चिया तपाईँसँग, धेरै साल भयो कि तपाईँले चिन्नुहुन्न, पहिले त चिन्नुहुन्थ्यो, भाइ भाइ भन्नुहुन्थ्यो, अब बिर्सिनु भयो, बुढो भइसक्नु भयो तपाईँ पनि, यस्तो हुनुहुन्न थियो।
61 still working.
वही तो मैं हाँ, समय पे फिर चाय पी के फिर जाते था मैं। बहुत अच्छा हो गया, अब तो पूरा फूल वूल सब रखे आपने तो।
हाँ, अभी तो बड़ा हो गया मेरा।
वही तो महाराज बोल रहा हूँ मैं। ये भी आपका ही है?
हाँ,
अच्छा, पहले तो बस एक चाय का स्टॉल था ना?
खाली पेपर का था पहले, उसके बाद क्या
हाँ, अच्छा, पहले आप पेपर ही बेचते थे?
फिर पेपर।
ऐसे पीछे तो सेफ्टी बहुत था, अभी तो गाड़ी
हाँ, अभी तो सब ऑनलाइन का जमाना हो गया ना।
न्यूज चैनल, न्यूज चैनल लाइव न्यूज, मोबाइल में न्यूज
वही तो। हाँ, व्यापार तो आपका यहाँ भी चकाचक चलता है ना?
जो चलता है पूरा बंद नहीं हुआ, चलता है।
चाय का तो चल ही रहा है अभी भी।
हाँ ठीक है।
वही तो। अभी ये प्लांट कैसे दे रहा महाराज? ये वाला प्लांट
ये
200 ब्राजिलियन प्लान्ट भन्छ होइन। हाम्रो नेपालमा चाहिँ ठुलो स्क्याम भइरहेको छ क्या यसको विषयमा, किनभने यो नेपालमा अहिले दाइलाई भन्यो भने अन्तिममा 100 रुपियाँमा दिन्छन् होइन, तर नेपालमा चाहिँ 1500 रुपियाँ गोटा यो प्लान्ट। अहिले जुन अहिले हजुरहरूले क्यामेरा देख्नु भएको छ यो प्लान्ट नेपालमा 2000 रुपियाँ गोटा हो है। तर यहाँ चाहिँ दाइले अब भनौँ भने अहिले हिँड्ने बेलामा हेर्नु 100 रुपियाँमा दिएर पठाउँछन् दाइले, ल भाइ लैजा भनेर। खतरा खतरा प्लान्ट रहेछ दाइसँग। ये तो क्याक्टस है ना भैया?
Cactus, moon cactus.
अच्छा, ये ब्राजीलियन प्लांट में फ्लावर भी लगता है कि नहीं?
हाँ, उसमें फ्लावर है।
लगता है उसमें। 200 रुपया ले जाओ, मिला के ले जाओ भैया, आओ ले मिला के ले जाओ। रमाइलो त। लो पिरोमा दीजिए, पियो ना, मैं दिन्छु त आपको। ल जहाँ गए पनि छोडिदिनु छोडिदिनु, जहाँ गए पनि सेवा गर्ने मौका चाहिँ हामीले पाइन्छ क्या। अब हिजो हामीलाई घरमै खाना खाने मौका पाएको थियो भने अब आज हेर्नु न, ठक्क यात्रामा आउँदाखेरि आमालाई चिया खुवाउने मौका पाइयो। बिस्कुट खाने, बिस्कुट खाऊ कि बिस्कुट, यसलाई बिस्कुट दिनु त। यति भएपछि हामी मात्रै किन खाने होइन, बिचरा आमा हेर न, आमाको अवस्था देखाउन यहाँ, यो उमेरमा खानु रहेछ होइन। खाऊ खाऊ, केही छैन, हामी मात्रै किन खाने होइन, हामीले मात्रै अगाएर भएन नि त। यस्तो सेवा चाहिँ यस मलाई चाहिँ के लाग्छ भने यसरी नै सधैँभरि अरूको सेवा गरेर आफू बाँच्न पाइयोस्, आफू खुसी हुन पाइयोस्, त्यही नै मान्छेको धर्म हो क्या। यतिखेर हामी सिलगढीमा अवस्थित यो सेवक मोडमै चिया खाने क्रममा छौँ। हामी यहाँबाट अब चिया खाइसकेर हामी अब यहाँबाट उहाँ काँकरभिट्टा पुग्नु कति लाग्छ? आधी घन्टा 45 मिनट त लाग्छ है, 1 घन्टा भने अब हामी यहाँबाट लगभग आधी घन्टामा निस्किन्छौँ। त्यसपछि 1 घन्टामा त हामी उहाँ लगभग काँकरभिट्टा नै पुग्छौँ। बसमा आशा छ हामीले भिडियो गर्न त मिल्दैन, किनभने धेरै चापाचप हुन्छ, छेलछाल हुन्छ, फोन झर्न सक्छ, के हुन्छ के हुन्छ है। त्यो कारणले गर्दाखेरि म बसमा चाहिँ भिडियो गर्दिनँ। तर मलाई बोल्दा बोल्दै यहाँ यो साइडको आमाको चाहिँ एकदमै निकै नै माया लाग्यो क्या बिचरा। यो उमेरमा हेर्दा अहिले पनि मागेर बस्नु भएछ, कसको आमा हो यसरी लावारिस नछोडे हुन्छ क्या आफ्नो आमा बाउलाई। हेर्नु भने वृद्ध भएपछि यसरी आफ्नो आमालाई यसरी लावारिस छोडेर हुन्छ? यस्तो काम कदापि पनि कसैले पनि नगर्नु होला है। यो एकदमै निच काम हो। जसले आफूलाई जन्म दियो त्यो मान्छेलाई यसरी हेर त सडकमा ल्याएर छोडेर। यता देखाउँदा क्यामेराम्यान एकचोटि उहाँहरू न बिचरा अवस्था अहिले पनि मागिरहनु भएको छ क्या। एकदमै यस्तो यो अवस्थाले गर्दा अहिले पनि भारत के नै विकास भएको छ जस्तो लाग्छ मलाई होइन। कृपया आफ्नो आमालाई यसरी हेला गरेर नफाल्नु होला। यसरी बाटोमा यो उमेरमा यतिखेर घरमा नाति नातिनासँग खेल्ने उमेरमा म अहिले मागेर बसिरहनु भएको छ क्या। अब हामीले चिया खान आँट्दै थियौँ, त्यो क्रममा आमाले पनि चिया खाने भन्नुभयो, माया लागेर आयो, त्यही भएर मैले चाहिँ चिया आमालाई पनि किनिदिएँ। चियासँगै अब आमा त्यहाँ दालमोटहरू के खानुहुन्छ होइन, सबै पैसा हामीले तिर्छौँ आमाको पनि। त्यसपछि अनि हामी अगाडि बढ्छौँ।
अच्छा देऊ आमा। हो, आप तो खुशी हो गए ना, चाय भी दे दिया आपको, बिस्कुट भी दे दिया, 10 रुपये पैसा भी दे दिया। चलो ठीक है भैया, चलते हैं हम लोग। जाऊँ। ठीक है भैया, चलो।
दर्शकवृन्द, आजको यो सोह्र श्रृङ्खलामा हामीले यो भारतको व्यस्त सहर सिलगढीको आकर्षक भ्रमण हजुरहरूलाई गरायौँ। आशा छ आज हजुरहरूलाई यो भिडियो मन पर्यो होला। मलाई चाहिँ भारत एकदमै सस्तो जस्तो लाग्थ्यो, तर त्यस्तो साह्रो सस्तो रहेनछ यहाँ। मैले प्रायः सबै मार्केटहरूमा बुझेअनुसार रेटहरू निकै नै एउटै नै पर्दो रहेछ हामीलाई। सायद यहाँको मान्छे पनि चलाक भएर होला, अब नेपालीहरू आएर किन्छन् सस्तो पर्छ भनेर उनीहरूले पनि दाम कस्नु थालेको छ, तर केही छैन। आजको यो श्रृङ्खलामा आज हामीले यो श्रृङ्खलामा हजुरहरूलाई भारतको सिलगढीमा अवस्थित यो विधान मार्केटको भ्रमण गरायो। आशा छ हजुरहरूलाई यो आजको हाम्रो एपिसोड मन पर्यो होला। यस्तै यस्तै नयाँ नयाँ श्रृङ्खला, नयाँ नयाँ ठाउँ लिएर फेरि पनि अर्को 17 श्रृङ्खलामा भेट गर्ने आशा बाचासहित आजलाई यति नै। हस्त, धन्यवाद।